जति बढ्छौँ, जति उत्साहित हुन्छौँ, कतिले भन्नुहुन्छ जति उत्साहित भयो, जति बढ्न लाग्यो त्यति हालत आउने, त्यति तान्न खोज्ने, खुट्टा तान्न खोज्ने, त्यति शैतानले खुट्टा तान्न खोज्ने। चिन्ता नगर्नु, त्यसले खुट्टा तान्न खोजेर चिन्ता नगर्नु। तपाईँको हात तान्नलाई परमेश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँको हातलाई परमेश्वरले तानिसक्नु भएको छ। समस्या बढ्ने नै समस्या होइन, समाधान बढ्ने। परीक्षालाई जसरी हामी स्कुल पढ्छौँ या बालबच्चाहरू पनि स्कुल पढ्नुहुन्छ, टिचरहरूले अरू समय मजाले एकदमै रटेर पढाउनुहुन्छ बच्चाहरूलाई, विद्यार्थीहरूलाई। अनि त्यस पछाडि परीक्षाको बेलामा के गर्नुहुन्छ त, आफै गर भनेर क्वेसन पत्र दिनुहुन्छ, पेपर दिनुहुन्छ। तब बच्चाले के गर्नुपर्छ, परीक्षामा आफै लेख्नुपर्छ, आफै त्यो परीक्षालाई के गर्नुपर्छ, परीक्षा दिनुपर्छ। तर परमेश्वरको योजना चाहिँ के छ भने त हरेक समय सिकाउनुहुन्छ। परीक्षा, समस्या, बाधा, रुकावट आएको बेला अरू झन् नजिकै भएर परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। संसारको टिचरले, संसारको शिक्षक शिक्षिकाले सिकाउनुहुन्न, तर हाम्रो परमेश्वरले परीक्षाको समस्याको बेला झन् नजिक भएर सिकाउनुहुन्छ। जसरी फ्रेस हुँदा बच्चाहरू निरोगी तन्दुरुस्त हुँदा कहाँ कहाँ खेल्छन् मतलबै हुँदैन। जब बच्चालाई केही समस्या आउँछ तब काखमा राखेर स्कुल पनि नपठाइकन बच्चालाई साथमा राखेर हामी कति ध्यान दिन्छौँ, त्यस्तै परमात्मा पिताले पनि हजुर हामीलाई अरू काखमा राखेर अरू ध्यान दिएर हाम्रो मनलाई भन्दा पनि हाम्रो सोच हामीले आँटेको भन्दा पनि परमेश्वरले आँटेको कुरा पुरा गरिसक्नु भएको छ। हामीले आँटेको, हामीले चिताएको, हामीले सोचेको कुराले हामीलाई नै फाइदा गर्छ भन्न सकिँदैन। पितालाई माग्नु मेरो फाइदाको लागि कुरा के हो पिता, त्यो चाहत पनि दिनु, प्रार्थना पनि के कुरामा गरौँ, विश्वास पनि कुन कुरालाई गरौँ, मन पनि कसरी बढाउँ, यो रोगबाट मुक्त हुनलाई मन कस्तो बनाऊ, भाषा बोली कस्तो बनाऊ, सोच कता लगाऊ, पिता सिकाउनु, मलाई खुद सिकाउनु। जब पितालाई धन्यवाद गरेर सिकाउनु भनेर पुरा धन्यवाद गरेर जिम्मा दिनुहुन्छ, तब रोगी शरीर अहिले भर्खरै निरोगी र गरिबीलाई अहिले भर्खरै धनी, होइन त परिवारमा भएको खलबललाई अहिले भर्खरै शान्ति, डरको मनलाई निर्डरमा परमात्माले बदलिसक्नु भएको छ।